हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म फेरि पुनः रुमदेखि निस्किसकेको छु र फेरि आज पनि फेरि लास्ट गर्मी छ कि, गर्मी चाहिँ एकदम धेरै छ काठमाडौँमा। आज चाहिँ म स्पेसल तरिकाले आज चाहिँ कसलाई भेट्न जाँदैछु भनेर भिडियो हेर्दै गर्नुहोस् होइन, म कहाँ जाँदैछु भनेर। खोला चाहिँ लास्ट सफा छ नि, सफा छ होइन, त्यतिको सफा भयो भने त साँच्चीकै काठमाडौँ कसैले फोहोर नगरे त होइन सफा हुन्थ्यो होइन। बर्खामा त्यस्तो पानी आएर त्यो सफा हुन्थ्यो।
कत्रो ल्याउने होइन, साइज हेरेर अनि तर
अब मन्दिरको लागि होइन, पूजा गर्नको लागि विशेष यो बोक कालो भने चाहिँ अब पाइन्न नि त प्रायः जसो, त्यही भएर महँगो हुने।
सेतो कालो प्रायः पाउँदैन।
यसको फरक होइन मूल्य,
कालो एउटै हो, एउटै रेट हो कालोबाट।
सबै एउटै हो।
त्यसो 5-10 रुपियाँ छुट हुन्छ घटबढ,
धेरै लग्यो भने त छुट हुन्छ होला त, डिस्काउन्ट धेरै लग्यो भने त अलि।
के 10 रुपियाँ जति, 10 रुपियाँ जति छुट भइहाल्छ। कतिवटा चाहिने बाबुले यो नुवाकोट, धादिङ,
कहाँदेखि ल्याउनुहुन्छ यो? ए नुवाकोट भाइ।
पालम
कति दिनमा सकिन्छ? सकिएपछि फेरि ल्याउनु जानुहुन्छ कि फेरि आउँछ उता ल्याउने मान्छे हुनुहुन्छ छुट्टै?
उतैबाट आउँछ।
यति खसी बजार भनेर हिँड्थेँ, मलाई थाहै थिएन फेरि खसी बजार खसी खसी पाउँदो रहेछ छानी छानी जानलाई। भित्र जाँदै हुनुहुन्छ, बहुत गाह्रो छ यहाँ, ठुल्ठुला ठुला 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 एकदम लास्टै ठुला छन् होइन। यो त झन् सबभन्दा ठुलो छ, लास्ट ठुला ठुला छन्, सब गाउँबाट आएको होला। यो चाहिँ खसी बजार चाहिँ चोक भएको कहाँ रहेछ भने यसको ट्याक्कै भित्रपट्टि रहेछ कि। यो भयो माथिपट्टि लास्ट धेरै खसी होइन। मैले खसी त खसी बजार नाम सुनेको थिएँ, नाम मात्रै हो कि खसी बजार भनेको, तर खसी खसी पाउँदो रहेछ क्या, छानी छानी 650 750 850 हेरी हेरी। तपाईँहरूलाई पनि चाहिन्छ भने आउनुहोस् होइन, आफूसँग त पैसा छैन, के गर्नु, गाह्रो छ। म चाहिँ अब यहाँ एकछिन हेर्न जान्छु भनेको, एकछिन भन्दा भन्दा धेरै टाइम लागिसक्यो कि, एकदम धेरै टाइम लागिसक्यो लागि होइन।
मान्छेले भेट्न पाउँछ छिटै।
त्यही त गाउँमा जन्मेको मान्छेहरूलाई यस्तो देख्दाखेरि खुसी लाग्छ कि, लास्ट धेरै के कोचाकोच गरेर राखेको छ होइन, बिचरा कति गाह्रो भयो होला होइन, खाना पनि पाएको छैन, कति दिनको होला भोको, गाह्रो छ। एक घन्टाभन्दा बढी म यहाँ बसेँ होला कि हेर्दा हेर्दा। अब चाहिँ म आफ्नो गन्तव्यतिर लागिसकेको छु। अब गाडीको वेटमा हो, गाडी चाहिँ एकछिनमा अलि अगाडि जानुपर्छ गाडीको लागि होइन, यहाँनिर पाउँदैन, गाडीलाई दिँदैन, त्यही भएर अलि अगाडि जानुपर्छ। गाडी आइसकेको छ। हेलो, ए यहाँ उहाँ खसी बजार।
फाइनल्ली म चाहिँ गाडीबाट झरिसकेको छु होइन। यो चाहिँ आकाशे पुल बन्दै रहेछ यहाँ पनि। आकाशे पुल भन्दा पनि अब बिच बाटोमा के, बिच बाटोमा चाहिँ गाडी पासको लागि चाहिँ बिचमा बाटो बन्दै रहेछ। राइट जाम ओ त्यहाँसम्म जाम। अब चाहिँ म चाहिँ पुलमा चढ्दैछु माथि होइन, तलबाट देखिएन कि आकाशे पुल होइन। आकाशे पुलमा चढ्दैछु म पनि, माथिबाट देखाउँछु कि कस्तो रहेछ काठमाडौँको बाटो। यहाँ चाहिँ बन्दैछ एउटा तल बाटोको मुनि पुल। विदेश कस्तो देखिरहेछ, विदेश नगए विदेश गएको महसुस भइरहेछ मलाई। यस्तै त हुन्छ होला है विदेशमा त। My God, यो चाहिँ आकाशे पुल भयो। अनि गाडी जाम भइरहेछ, तल बसिरहेछ धेरै। अनि यता यता जाम भयो, यहाँ अर्को यहाँबाट त्यहाँसम्म जाम छ, पुरै जाम देख्न सक्नुहुन्छ। यो चाहिँ यता बन्दैछ पुल होइन, माथिदेखि गाडी पास गर्नलाई त्यहाँबाट। वाह, खतरा छ।
ला मैले नि यही गरेको छ, मैले नि यही गरेको।
प्लेन आइसकेको छ,
ल भाइ पास भइस। ल भाइ पास भइस, फेल भयो।
प्लेन आइसकेको छ। इक्जाम दिएर आयो भाइ? कति पढ्छौ?
6।
सिक्समा। के नाम?
Dipu Kumar.
Netra Kumar Tape Deep हो, Deep.
Dipu. Dipu.
Oh my God, same नाम रहेछ तिम्रो मेरो। मेरो पनि दिप हो नि। है के रहेछ दिप? के हो दिप? के हो?
Dipu Prasad.
घर कहाँ नि? यहीँ हो। कुन स्कुलमा पढ्छौ? राज। सिधै यसको माथि चाहिँ एयरपोर्ट छ कि, यहाँनिर प्लेन बसिरहेको देखिन्छ। के छ साथीहरू, तर म अहिलेसम्म वेटिङमा बसिरहेको छु कोसँग भेट हुँदैछ भनेर होइन। हेर्दै जानुहोस् होइन भिडियो, अब एकछिनमा हाम्रो भेट हुनेछ। म पुलमा चाहिँ पर्खी बसिरहेको छु। अब साउन्ड नसुनिसक्छ होइन, तर बोल्न त बोलिरहेको छु, तर अब एकदम जोरले बोल्दा पनि अब गाडीहरूको साउन्ड एकदम धेरै आउन सक्छ। तैपनि एकदम जोरले बोलिरहेको छु, सुन्नुहुन्छ भनेर तपाईँहरूले। यहाँको तपाईँ पुरानो मान्छे हो क्या?
म त पहिल्यैदेखि त हो यहाँ। अहिले हेर, यहाँ त यो उ त्यो माथि भिन्जेबालको माटो यहाँ गोर्खोमा ल्याएर खसाल्थ्यो हामीले पहिला, एक नाले बाटो।
कति वर्ष पहिले बाजे?
अहिले यहाँदेखिको बाटो
हजुर घर कहाँ नि?
हजुर, मेरो घर त काभ्रे पर्छ।
घर कुन ठाउँ हो? काभ्रे?
अँ, कोसीबारी काभ्रे। यो भिन्जेबालको माटो हामी यहाँ गोर्खोमा चोकमा ल्याएर खसाल्थ्यौँ पहिला।
ए
हेर्नु है, एक नाले सानो बाटो थियो। अहिले हेर्नु नि कतिवटा बाटो भइसक्यो, कस्तो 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 बनिसक्यो।
अँ, यस्तो बाटै बाटो, अब पुल बन्दैछ माथिबाट पास, गाडी पासको लागि है।
अब हेर्दा हेर्दै
कति वर्ष हुनुभयो हजुर?
म भयो होला 60-70 वर्ष पुग्यो।
70 वर्षको? घुम्न आउनुभएको?
है।
घुम्न आउनुभयो, घुम्न?
अब अहिले हेर्दा यस्तो भइसक्यो।
ए
पहिला
त्यो त होइन, अब बिचबिचमा यसरी बाटो गऱ्यो भने त एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ क्या। यस्तो दुवैतिर छोइराख नि त गाडीले त, यता पनि यता र उता।
बसेका
सुर्खेत मान्छे चिन्नुभयो? बोल्नुहुन्छ नि सुर्खेत मान्छे?
ए छ नि त्यहाँ मगरहरू छ।
कति छैन?
छैन, अब 13-14 वर्षको उमेर होइन अहिलेसम्म मर्ने बेला भइसक्यो। बिहे गरेको छैन।
हजुर मात्रै हो, कोही छैन फ्यामिलीहरू?
चनाइपतिको दुईवटा भाइ, तिनवटा बहिनी, एउटा जेठी सिनेमा कता कता विपत्त गरेर हरायो। दुईवटा बहिनी छ।
गाउँ जानुहुन्न कहिले? गाउँतिर जानुहुन्न?
गाउँ गएको छैन।
बस्नुहुन्न?
दुईवटा भाइ छ, तिनवटा बहिनी एउटा हरायो, दुईवटा छ बाँकी सानैपट्टिको, म चाहिँ जेठीपट्टिको मात्रै।
ए यो पुलमा चाहिँ 1 घन्टाको बसाइपछि म चाहिँ अब आफ्नो गन्तव्यतिर लागिसकेको छु। के छ, स्कुल गएर आयौँ? स्कुल गएर सानसानो बाबुहरू आउँदैछन्। बाबुसँग चाउचाउ मगाउँ। बाबु दाइलाई भोक लागेछ के? चिनेनौ? लोभी रहेछ नि अरे बाबु यार, लास्टै लोभी यार, यस्तो लोभी नै हुन्छ यहाँ। फाइनल्ली अब चाहिँ हामी 1 घन्टापछि म चाहिँ यहाँबाट हिँडिसकेको छु। अब चाहिँ ऊ पनि झरिसकेको छ। अब चाहिँ हाम्रो चाहिँ अबको 2-4 मिनटमा भेट हुन्छ टक्क लाएर, त्यसपछि हामी कहाँ जाने भनेर भेट भइसकेपछि छलफल गर्छौँ। अनि त्यसपछि बल्ल हामी अगाडि बढ्छौँ। यहाँबाट चाहिँ हुँदैन रहेछ, बाटो पलक रहेछ। यताबाट जान्छु म, भित्रको लाइनबाट। यो चाहिँ भित्रबाट जान पाइँदो रहेछ क्या, यहाँबाट गयो भने चाहिँ यताबाट जाम पर्दो रहेछ, सानो गाडी र बाइकहरू चाहिँ यताबाट पास हुँदो रहेछ। देख्न सक्नुहुन्छ जाम होइन, गाडीभन्दा छिटो त हिँडेर पुगिन्छ कि क्या हो। म यसरी जाममा बस्न नसकेर हिँडेर छिटो पुग्छु भनेर हिँडिरहेको छु केही कदम अगाडि। यस्तो जाम पर्छ अनि कहाँ हुन्छ जाम। एकछिन बस्नुको लागि फाइनल्ली भेट भइसकेको छ। वारिपारि भनेको जाने त कहाँबाट छिर्ने ठाउँ छैन। फाइनल्ली हाम्रो भेट भइसकेको छ। आउँदै हुनुहुन्छ होला पल्सर। Handsome
hello,
hello hello, last टाइमलाई कस्तो आउँदो रहेछ हेरौँ है यहाँबाट। फाइनल्ली हामी चाहिँ
हामी चाहिँ कहाँ छौँ अहिले? ग्वार्को छौँ।
अब पाटन दरबार होइन, पाटन दरबार जाँदैछ होइन।
ग्वार्कोमा
अब अहिलेसम्म कहाँ जाने भनेर निर्णय भइसकेको छ हाम्रो होइन। अब पाटन दरबार जाँदैछ। पाटन दरबारको तपाईँहरूलाई हामी भिडियो देखाउनेछौँ कस्तो छ पाटन दरबार भनेर। अहिले चाहिँ हामी कहाँ छौँ अरे?
ग्वार्को ग्वार्कोको हामी चाहिँ ठ्याक्कै फ्लाइओभर बन्न लागेको ठाउँमा चोकैमा छौँ।
घरको हामी एकदम धेरै जाम हुने भएको कारणले गर्दा यो पुल बन्दैछ क्या, पुरानो शास्त्र होइन, पुरानो सहरको काम हुन्छ, त्यही भएर एकदम धेरै जाम हुन्छ। देख्न सक्नुहुन्छ बाइकहरू पनि। यहाँबाट भित्र होइन हामी पाटन दरबार जाने मेन पुलको ठ्याक्क भित्रपट्टि ठ्याक्क लाग्छ। भोलिबाट त बिदा भइगयो, भोलि रक्षाबन्धन होइन, रक्षाबन्धनको सबैलाई शुभकामना। हाम्रो चाहिँ रक्षाबन्धन छैन होइन, तर लाउनु हुन्थ्यो सबैलाई लगाइदिन्थेँ यहाँ भएको काठमाडौँ। एकदम पुरानो मन्दिर हो यहाँ, काठै काठको छ मन्दिर होइन, काठै काठको बनेको। अहिले यस्तो मन्दिरहरू चाहिँ पाइँदैन, सबै पिल्लर हालेर के को हुन्छ अब यस्तो गरेर पिल्लर हालेर त्यसपछि पर उसको
यस्तो हालत।
के भन्छ त्यसलाई ढलान गरेर बनाउँछन् होइन। तर यस्तो पुरानो मन्दिरहरू चाहिँ पाउनु चाहिँ गाह्रै छ। ढुङ्गाको मूर्ति कोर्दै हुन्छ हाम्रो दाइले होइन।
बाउको फ्रीमा दिनु नराम्रो।
उता उता उता
ओ my God, यहाँ पनि रहेछ मूर्ति, गणेशको मूर्ति
बाटो पनि सानो छ।
है। बाटो हालत कस्तो छ भने चाहिँ सानो गाडी आयो भने चाहिँ ल यो ढुङ्गे धारा भन्नुहुन्छ नि तपाईँहरूले, ढुङ्गाबाट बनेको धारा त्यो धारा भयो। मूर्तिहरू भयो गौतम बुद्धको। यो चाहिँ नास्ताको सामान राजा सबै ढुङ्गामा कोरिएको होला है।
अँ
ठाउँको नाम त थाहा छैन होइन।
खानेपानी हो कि नै
यो चाहिँ बन्दै रहेछ एउटा मन्दिर हो यो यता टक्क लाएर पानी खाने पैसा रहेछ। अङ्कल खाने पानी हो नि?
खाना हुन्छ।
खान मिल्ने पानी रहेछ। सुनको धारा हो क्या हो यो चाहिँ? काठमाडौँको प्योर एकदम स्पेसल पानी रहेछ। सुनको धारा भनेको हातमा आउँछ नि सुन कस्तो आउँछ, एकदम सफा छ तर हल्का बाल्लो आउँदो रहेछ नि, बाल्लो त भएको छ। यो पनि सुनकै रहेछ, तिनवटा सुनको रहेछ। बिहामा सुन यहीँबाट लग्ने हो नि, सुन महँगो छ। यो पनि मन्दिरै मन्दिरै मन्दिरको सहर भनेको पनि चिनिन्छ। मन्दिर सिसिगङ्गा, सिसिगङ्गाको पूजा पनि हुन्छ। यो चाहिँ पानी नजिक कोठा भएर सही रहेछ है, एकदम पुरानो धारा होइन। बाटो मन्दिर जाने यता बाटो भयो, बाटोबाट जाऊँ। अहिले चाहिँ नुहाउँदै हिँड्ने खतरा भिडियो लास्ट राम्रो सिन आउँदो रहेछ हेर्नु।
झन्डै
अब नजिक नजिक आइसकेन हामी,
झन्डै अब आइसक्यो भने नि हो, नजिकै हो।
नजिक नजिक आइसकेको छ। यहाँनिर चाहिँ गौतम बुद्धको मूर्ति रहेछ। उहाँ चाहिँ हाम्रो गौतम बुद्ध मन्दिर। ओ my God, ठुलै कस्तो छ दिदी। ल फाइनल्ली हामी चाहिँ मन्दिरमा चाहिँ आइसक्यो होइन। ओ my God, finally आइसक्यो हामी होइन, पाटन मन्दिर होइन। ल मन्दिरै मन्दिर, यता साइड पनि मन्दिर छ। हामी चाहिँ पाटन मन्दिर आइसकेको छ होइन। यही हो मन्दिरहरू,
दरबार हो,
पाटन दरबार।
बाहिरको चाहिँ मन्दिर भयो, मेन दरबार यता छ, यता साइडमा छ, यता पछाडिपट्टि।
मेन यसको मेन कहाँ छ त? अझै पछाडि छ। एउटा मन्दिर चाहिँ त्यहाँ बन्दै रहेछ होइन, पाटन दरबार। माथिको मन्दिर चाहिँ अब ल हेर्नुहोस्, ढुङ्गामा यस्तो खतरा खतरा बनाएको मान्छे, यस्तो खतरा खतरा छ।
काटेको छैन यहाँ मन्दिरमा, पुरै ढुङ्गामा रहेछ। यता चाहिँ मन्दिर बन्दै रहेछ। त्यो फिल्ममा देखेको थिएँ यही हो होइन, सुट भएको हुन्छ नि त्यही फर्स्ट टाइम आइयो होइन। घन्टा रहेछ हौ, सब काठै काठको बनाएको छ। पाटन दरबार हेरिसक्नुहुन्छ मन्दिरै मन्दिर, घुम्ने जाने मान्छे मन्दिरै छ। त्यो गाडको मन्दिर पुरानो पुरानो मन्दिरहरू छ, ढुङ्गै ढुङ्गा मात्रै काटेर काटेर बनाएको रहेछ। यहीँबाट भित्र ढुङ्गाको यस्तो मूर्ति छ नि, बिल्डिङ होइन पहिला। हामीले टिकट पनि लगिसकेको छ, टिकट लगाएर चाहिँ हामी भित्र आयो। यही हो भित्र चाहिँ यस्तो रहेछ। पाटन दरबारको पुरा राजा बन्नलाई भित्र बसिसक्यो।
इन्ट्री
यस्तो छ काठले बनेको होला हो, छुन मिल्छ मिल्दैन यो काठले। यस्तो पहिला हाम्रो पनि यस्तो थियो यार घर,
यस्तै थियो झन् होला होइन र?
हाम्रो यस्तो राम्रो थियो कि पहिला पुरा। यो के हो त, काठमाडौँको नक्सा हो
पाटन सिटीको चाहिँ नक्सा रहेछ।
रहेछ यहाँ। ललितपुर महानगरपालिकाभित्र पर्दो रहेछ यहाँ। त्यो मन्दिरको फोटो रहेछ। चाहिँ के हो मलाई थाहा भएन। के छ यार भित्र, यहाँभित्र मलाई थाहा भएन। गोली जस्तो छ त यार, काठमा कोरिएका मूर्तिहरू देख्न सक्नु। हामीले भित्र प्रवेश गरिसक्यो, यहाँबाट भित्र प्रवेश गऱ्यौँ। मेरो नाम त छैन क्या
के हो यो? फोटो रहेछ सबै।
मन्दिरको बारेमा
भरत नेपालका राष्ट्रिय संरक्षण
राजाको पालामा बनाएर रहेछ होइन। यता गएको सुरु पछाडिपट्टि त्यो चाहिँ हाम्रोतिर भर्याङ भन्छ, यहाँ के भन्छ थाहा भएन। भर्याङ भन्छ, काठको मूर्ति भर्याङै भर्याङ। हाम्रो भिजिट भइरहेछ मन्दिर बाहिर चाहिँ यहाँतिर गौतम बुद्ध, यो चाहिँ गौतम बुद्धको बारेमा
पोस्चर भयो, पोज, ह्यान्ड पोज।
यो चाहिँ के भन्छ, ढुङ्गाको बनेको रहेछ।
पहिलो त्यहाँ पहिला बत्ती बाल्ने
पुरानो बत्ती है, यस्तो बत्ती योभन्दा पनि पुरानो होला, पहिला पुरानो मान्छेको होला। यो चाहिँ ढुङ्गामा कोरिएको मूर्ति
फोटो जति पनि भिडियो
भिडियो लिन मिल्दो रहेछ। अब के गर्ने, भिडियो फोटो। यहाँ मन्दिरको माथि कहाँ राजा बन्नु भन्ने थियो, पछि राजा बन्यो म बस्छु।
ठुलो तर
हाम्रो बार्दली
यहाँदेखि यस्तो गरेर आउनु, यस्तो भित्र आयो।
भित्रबाट कि बाहिरबाट
भित्र त्यतिखेर अहिलेमा केही अन्तर जर्मन मेड
यस्तो रहेछ नि गाउँ ठाउँ होइन,
पुरै गाउँ 2078 भयो, अहिले 81 भयो, 1900।
के अरे यो पाटन दरबारमा चाहिँ हाम्रो पर्यटकहरू चाहिँ एकदम रमाउँदै हुनुहुन्छ, यहाँको बारेमा बुझ्दै हुनुहुन्छ।
विदेशी।
तपाईँलाई स्वागत छ। म राजा भए पनि सबैलाई हेर्न जस्तो गर्छु। पाटन दरबारमा राजाहरूले नुहाउने ठाउँ हो यो, माछा मार्ने पाटन दरबारको ताल,
नबुझेको कुरा यो त माथि चाहिँ के हो त? सेक्युरिटी गार्ड हुनु खोज्यो।
ड्युटी बस्ने ठाउँ हो त्यो। हाम्रा राम्रा केटीहरू आएको हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू आउनुभएछ। यो माछा मार्ने ताल भन्दा पनि के भन्ने ताल जस्तो रहेछ, पोखरी। साइड साइडतिर बाघ पनि रहेछ। वाइज अम्बो फरस राजाको चाहिँ टोइलेट यता यस्तो रहेछ राजाको पाला। अब चाहिँ हामी बाहिर निस्किन्छ, किनभने भित्रको यत्र भइसकेको छ। फाइनल्ली हामी बाहिर निस्किसकेको छ। अब चाहिँ हामी अब भिडियोभन्दा पनि फोटो बनाउने छ। फोटो खिच्ने छ। घाम चल्चिरहेको छ काठमाडौँमा, ललितपुर। फेरि गर्न मिलेन होइन, उडाउन मिलेन। पानी त्यहाँ यसमा त पानी राखिदिनु पर्ने क्या।
यो हो आर्किटेक्चर।
यो चाहिँ हाम्रो मन्दिर परिसरभित्र। हामी चाहिँ अब केही क्षणमा बाहिर निस्किने। हामी सबै घुमिसक्यौँ, हेरिसक्यौँ।
भिडियो लिने नलिने ठाउँमा भिडियो लगिएछ, थाहा नभएर। यो चाहिँ भित्र पसल छ, पसल रहेछ। एक्सन एक्सन फोटो खिच्ने मान्छे आइरहेको छ। यताबाट चाहिँ हामी खाना खान्छौँ गएर। फाइनल्ली हामी चाहिँ बाहिर निस्किन लागिसकेको छौँ। हामी चाहिँ अब बाहिर बाहिर निस्किरहेछ, बाहिर निस्किँदैछ। यही हो पाटन दरबार। अब अगाडिको रोडमा आइसकेको छ। एन्ट्री पोइन्ट भनेको यही हो, यहाँबाट देखिन्छ पाटन दरबार भइहाल्यो होइन। अब हामी चाहिँ बाहिर निस्क्यौँ दुईजना। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै हाम्रो भिडियो अन्तिम अन्तिम चरणमा आइसकेको छ। आज हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिसकेको छ। यति भन्दै आजको भ्लग सकिएको जानकारी गराउँदै अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।
सक्यो।